नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन सिस्ने खोला धादिङबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत वेस्टर्न पोर्टल धादिङ क्षेत्रमा छौँ। र पछिल्लो समयमा जानकारी आएअनुसार स्थानीयले चाहिँ विरोध गरेर चाहिँ काम चाहिँ रोकेका थिए, तर अहिले चाहिँ काम सुचारू भएको छ। पुलिस प्रशासनहरू राखेर चाहिँ काम अघि बढाइएको छ भनेर भनिएको छ। न्युज अपडेट हेर्दै चाहिँ अहिले हामी आएका छौँ सिस्ने खोला धादिङतर्फ र यसरी हामी यहाँ काम भइरहेको जानकारी गराउन चाहन्छौँ। र दायाँ साइडमा यसरी यो घाँसहरू राखेर सानो भिरहरूलाई चाहिँ कन्ट्रोल गर्न खोजिएको छ। र सिस्ने खोला धादिङको दृश्य यस्तो छ। र अहिले चाहिँ एक महिनापछि काम अवरुद्ध भएपछि अहिले चाहिँ सुचारू भएको अवस्था हो। र यो हो सिस्ने खोला धादिङको यस सुरुङ मार्ग आयोजनाको वेस्टर्न पोर्टल। र लगभग लगभग काम चाहिँ 88% सम्पन्न भएपछि अहिले भर्खरै सुचारू भएको हो। र हामी देख्न सक्छौँ दायाँतर्फ यहाँ सडक बन्ने काम अघि बढिरहेको छ। र यता वेस्टर्न पोर्टलको भिडियो हेरिसकेपछि अब हामी इस्टर्न पोर्टलतर्फ जानेछौँ र यसै परियोजनाको बलम्बुमा निर्माणाधीन फ्लाइओभरको दृश्य पनि हेर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
देशकै पहिलो नागढुङ्गा नौविसे सुरुङ मार्ग अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। स्थानीयको पटक पटक अवरोध र पछिल्लो समय त एक महिना नै अवरोध भएको थियो, तर अहिले भने काम फटाफट सुरु भएको छ। यदि अहिलेदेखि नै काममा अवरोध नभए दशैं अघि नै सुरुङ मार्ग सञ्चालनमा आउने साइट इन्जिनियरले बताएका छन्। वर्तमानमा सुरुङभित्र लाइटिङ, भेन्टिलेसन, कङ्क्रिट, सडक आदिका कामहरू भइरहेका छन्। नागढुङ्गा नौविसे सडक घुमाउरो र लामो सडकको तुलनामा छोटो र सिधा सुरुङ मार्गले इन्धन खपत घट्नेछ, सवारी साधनको मर्मत खर्चमा निकै कमी आउनेछ, समयको बचत त हुने नै छ, लगायत दुर्घटनामा पनि निकै कमी आउने विश्वास लिइएको छ र यसले अर्थतन्त्रमा पनि समग्रमा सहयोग पुर्याउनेछ। यस्तै यसै आयोजनाको नेपालकै पहिलो फ्लाइओभर पनि काठमाडौँको बलम्बुमा निर्माणाधीन छ। यो पनि दशैंसम्मै सञ्चालनमा आउने गरी काम अघि बढाइएको छ। स्थानीयले पटक पटक घरहरू चर्किएको, जग्गा मुआब्जामा विवाद भएको, खानेपानीको समस्या, इनार कुवाहरू सुकेको, बाटोहरू पनि चर्किएको भन्दै चैत्र महिनाभरि नै काम ठप्प पारेका थिए। तर अहिले भने मामला केही सेलाएको छ र स्थानीयको पनि पीडाहरू बुझेर तुरुन्तै त्यसको समाधानतर्फ नेपाल सरकार अघि बढ्नुपर्दछ भन्ने हाम्रो धारणा हो। बलम्बु फ्लाइओभरको काम करिब 96% सम्पन्न भएको पनि जानकारीमा आएको छ। आज अप्रिल 18 शुक्रबार र परियोजनाको गत फरवरी 27मा प्रोग्रेस रिपोर्ट आएको थियो, तर त्यस यता भने रिपोर्ट आएको छैन र अब अप्रिल 27तिर भने फेरि नयाँ रिपोर्ट आउने सम्भावना बढेको छ। र पछिल्लो रिपोर्टका अनुसार समग्रमा परियोजनाको भौतिक प्रगति करिब 87% पुगेको छ भने वित्तीय प्रगति 77% छ। दशैंसम्म कुनै समस्या नआए जापानिज ठेकेदार हाजमा एन्ड आन्डो कर्पोरेसनले काम सम्पन्न गराउने हिसाबले नै काम अघि बढाइएको जानकारी दिएको छ। भन्दै भविष्यमा यस परियोजनाको काम सम्पन्न नहुन्जेलसम्म हाम्रो अपडेट जारी नै रहनेछ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।